यस्तो छ जाँच बुझ आयोग समक्ष पूर्व गृहमन्त्री रमेश लेखकले दिएको 6 पेज लामो लिखित बयान। श्रीमान अध्यक्षज्यू, भाद्र 23 र 24 को घटना सम्बन्धी जाँच बुझ आयोग 2082 सिंहदरबार काठमाडौँ। महोदय, भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ गर्न गठित यस आयोगबाट जाँचबुझ आयोग ऐन 2026 को दफा 4(3) क अनुसार जानकारी लिनुपर्ने भएकोले विस्तृत धारणा र भनाइ राख्ने गरी मलाई उपस्थित हुन 2082 9 महिना 9 गते पत्र प्राप्त भएको हुँदा उपस्थित भएको छु। सार्वजनिक वा शासकीय भूमिकामा रहँदाको सन्दर्भमा उठेका प्रश्नहरूबारे आयोग समक्ष जानकारी दिनु मेरो कानुनी र नैतिक जिम्मेवारी हो भन्ने मान्यताका साथ म यहाँ उपस्थित भएको छु। आयोगबाट प्राप्त प्रश्न जिज्ञासाबारे जानकारी गराउनका साथै लिखित रूपमा मेरा धारणा र भनाई संक्षेपमा प्रस्तुत गरेको छु। नेपाल र नेपालीलाई मर्माहत बनाउने गरी 2082 भदौ 23 र 24 गते अत्यन्त दुखद र अकल्पनीय घटना भए। भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने, सुशासन कायम हुनुपर्ने तथा सामाजिक सञ्जालमाथिको नियन्त्रण हटाई निर्बाध सञ्चालन गर्नुपर्ने माग राखेर भदौ 23 गते जेन्जी समूहका भाइ बहिनीहरूले आयोजना गरेको शान्तिपूर्ण प्रदर्शनमा घुसपैठ भएर त्यसले हिंसात्मक र उग्र रूप लियो। यस घटनामा होनहार युवाहरूले ज्यान गुमाउनु पर्यो। त्यो हृदयविदारक घटनामा ज्यान गुमाउनु हुने सबैका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। उक्त घटनामा परी घाइते हुनुभएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। युवा समूहका भाइ बहिनीहरूले उठाउनुभएका माग जायज थिए र ती नेपाली सबैका मन मस्तिष्कमा भएका भावना पनि हुन्। यस्ता विषयलाई सम्बोधन गरिनुपर्छ र तत्कालीन सरकारले यथासम्भव यस सम्बन्धमा प्रयत्न गरिरहेकै पनि थियो। जेन्जी समूहले भदौ 23 गते प्रदर्शन गर्दैछ भन्ने पूर्व जानकारी मैले गृह प्रशासन र सुरक्षा संयन्त्रहरूबाट पाएको थिएँ। तत्कालीन गृहमन्त्रीको हैसियतमा 22 गते साँझ 6 बजे मैले मन्त्रालयमा म स्वयं अध्यक्ष भएको केन्द्रीय सुशासन समितिको बैठक बोलाएको थिएँ। समितिका सदस्यहरू गृह सचिव, रक्षा सचिव, नेपाली सेनाका तर्फबाट उच्च पदस्थ अधिकारी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख, गृह मन्त्रालयको शान्ति सुरक्षा तथा समन्वय महाशाखा हेर्ने सहसचिव, काठमाडौँका प्रमुख जिल्ला अधिकारी र काठमाडौँ प्रहरी परिसरका प्रमुख त्यस बैठकमा हुनुहुन्थ्यो। उक्त बैठक प्रारम्भ हुनु पूर्व नेपाल दूरसञ्चार प्राधिकरणका प्रमुख र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रतिनिधि सहसचिवसँग सामाजिक सञ्जालबारे जानकारी लिने काम भएको थियो। केन्द्रीय सुरक्षा समितिको बैठकमा सबै कुरा निकायले आफूसँग भएको सूचनाबारे जानकारी गराएपछि प्रदर्शनका विषयमा छलफल र विश्लेषण भयो। बैठकले सबै सुरक्षा निकायबीच समन्वय गरी शान्ति सुरक्षा कायम गर्ने निष्कर्ष निकाल्यो। शान्ति सुरक्षाका सम्भावित चुनौतीका सन्दर्भमा गृह मन्त्रालयको राजनीतिक नेतृत्वको हैसियतमा मन्त्री स्वयं अध्यक्ष भएको केन्द्रीय सुशासन समितिको बैठक मार्फत मैले मन्त्रालय र सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिसँग जानकारी लिने, परिस्थितिको विश्लेषण गर्ने र त्यस अनुरूप शान्ति सुरक्षा कायम गर्ने एवं कुनै क्षति नहोस् भनी आवश्यक सतर्कता अपनाउने र समन्वय गर्ने विषयमा निर्देशन दिएको हो। मसँग सूचनाको छुट्टै स्रोत थिएन। गृह प्रशासन र सुरक्षा निकायबाट उपलब्ध हुने सूचनाको आधार नै मन्त्रीले निर्देशन दिने र समन्वय गर्ने हो। भाद्र 23 गतेको प्रदर्शनका बारेमा पनि मैले गृहमन्त्रीको हैसियतले त्यही गरेको हुँ। केन्द्रीय सुरक्षा समितिको बैठकमा आवश्यकताभन्दा बढी बल प्रयोग गर्ने कुनै निर्णय वा योजना भएको छैन। त्यसो गर्ने न कानुनी व्यवस्था छ न त अभ्यास नै। सुरक्षा निकायलाई त्यस दिन मैले गृहमन्त्रीको हैसियतले प्रष्ट रूपमा 2-3 कुरा भनेको थिएँ। पहिलो, कुनै हताहती नहोस्, कुनै व्यक्तिको मृत्यु हुने अवस्था नआओस्, यसबारे सचेत रहनुहोला, सावधानी अपनाउनुहोला। दोस्रो, समन्वयात्मक रूपमा शान्ति सुरक्षाको उचित प्रबन्ध मिलाउनुहोला। तेस्रो, यो कुनै राजनीतिक समूहको प्रदर्शन नभएकाले नेतृत्वविहीन हुन सक्छ, प्रदर्शनमा घुसपैठ पनि हुन सक्छ, सतर्कता अपनाउनुहोला। मैले बैठकमा दिएको निर्देशनको सार यति मात्रै हो। यस विषयमा सरकार प्रमुखसँग पनि परामर्श गर्नु उचित हुन्छ भनेर मैले बैठक गर्नु अघि नै सम्माननीय प्रधानमन्त्रीको समय लिएको थिएँ। बैठक सकिन साथ सिंहदरबारबाट हामी सिधै बालुवाटार गयौँ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी र काठमाडौँ प्रहरी परिसरका प्रमुखलाई भोलिको सुरक्षा व्यवस्थाको तयारीमा लाग्न भनेर बालुवाटार लगिएन। प्रधानमन्त्रीको उपस्थितिमा फेरि यस विषयमा अनौपचारिक छलफल भयो, जसमा तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री पनि सहभागी हुनुहुन्थ्यो। सबै सुरक्षा निकायहरूबीच समन्वय कायम गरी शान्ति सुरक्षाको व्यवस्था गर्ने अनौपचारिक निष्कर्ष बन्यो। बालुवाटारबाट छुट्टिने बेला प्रधानमन्त्री र मैले सबै सुरक्षा निकायले समन्वयमा काम गरी सुरक्षाको राम्रो प्रबन्ध मिलाउनु होला र क्याजुअल्टी नहोस् भनेका थियौँ। सबै सुरक्षा निकायका प्रमुख प्रतिनिधि सोही अनुसार काम गर्ने भनी बिदा हुनुभएको हो। भदौ 23 गते बिहान पनि मैले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षकलाई फोन गरी क्याजुअल्टी नहोस् है, ख्याल गर्नुहोला भनेको थिएँ र त्यही कुरा गृह सचिवसँग पनि भएको।
थियो। बिहान माइतीघर मण्डलामा प्रदर्शन सुरु भयो। कैयौं विद्यार्थी विद्यालयको पोसाकमै थिए। काठमाडौँ जिल्ला प्रशासनबाट प्राप्त जानकारी अनुसार शान्तिपूर्ण प्रदर्शन हुन्छ भन्ने विश्वास आयोजकले दिलाएका थिए, तर प्रदर्शनमा व्यापक घुसपैठ भयो। जेन्जी प्रदर्शनलाई लोकतन्त्र विरोधी तत्त्वहरूले हाइज्याक गरे। संसद भवन नयाँ बानेश्वर परिसरमा हिंसात्मक घटना भएपछि जेन्जी अगुवाहरूले सामाजिक सञ्जाल मार्फत सन्देश पठाए, हाम्रो आन्दोलन सफल भएको छ, यसलाई हाइज्याक गरेर हिंसात्मक बनाइँदैछ, साथीहरू आफ्नो घर फर्किनुहोस्। धमिलो पानीमा माछा मार्न चाहने तत्त्वले जेन्जीको भावनामाथि खेलेर सुनियोजित रूपमा शान्तिपूर्ण प्रदर्शनलाई हिंसात्मक बनायो। बानेश्वरमा प्रदर्शन उग्र एवं हिंसात्मक हुन थालेको जानकारी पाउन साथ मैले गृहमन्त्रीको हैसियतले सम्माननीय प्रधानमन्त्री, माननीय रक्षा मन्त्री र नेपाली सेनाका प्रधान सेनापतिलाई जानकारी गराएको थिएँ। लोकतन्त्र, विधिको शासन र नागरिक स्वतन्त्रताको लागि लामो राजनीतिक जीवन व्यतीत गरेको नेपाली काङ्ग्रेसको लोकतान्त्रिक मूल्य र मान्यताबाट दीक्षित भएको कार्यकर्ता र संविधानमा यी विषय लिपिबद्ध गर्न क्रियाशील रहेको व्यक्तिको रूपमा पनि नागरिकको शान्तिपूर्ण प्रदर्शन गर्न पाउने हक, विचार अभिव्यक्त गर्न पाउने स्वतन्त्रता र आलोचना गर्न पाउने अधिकारलाई कुण्ठित वा विरोध गर्ने विषय मैले सोच्न पनि सक्दिनँ। भाद्र 23 गते शान्तिपूर्ण ढङ्गले आफ्नो विचार राख्ने वा शान्तिपूर्ण प्रदर्शन हुने हाम्रो विश्वास थियो, तर घटना त्यस्तो मनसायबाट प्रेरित देखिएन। 4 दशकभन्दा लामो राजनीतिक जीवनक्रममा मैले राष्ट्रियता, लोकतन्त्र, मानवाधिकार, विधिको शासन, अभिव्यक्ति लगायत सबै मौलिक हक एवं स्वतन्त्रताका आधारभूत मूल्य, मान्यता र सिद्धान्त प्रतिकूल हुने गरी कहिल्यै कसैसँग सम्झौता गरिन। सधैँ देश र जनताका लागि सर्वोपरि मानेर अघि बढे। भदौ 23 को हृदय विदारक घटनामा युवकहरूको ज्यान गएको र कैयौं घाइते बनेको अवस्थाले मलाई मर्माहत मात्र बनाएन, मेरो मन छिया छिया हुन पुग्यो। यस्तो अकल्पनीय घटना भएको अवस्थामा गृहमन्त्रीको हैसियतले नैतिक जिम्मेवारी लिँदै मैले तत्काल राजीनामा दिने निर्णय लिएँ। राजीनामा पत्रमा पनि मैले भनेको छु, आज भएको दुखद घटनाबाट पीडा भएर नैतिकताको आधारमा म गृहमन्त्री पदबाट राजीनामा गर्छु। राजनीतिमा नैतिकता सबैभन्दा मूल्यवान विषय हो भन्ने मेरो विश्वास रहेको छ। त्यसै कारण नैतिकताका आधारमा राजीनामा दिएको हो। अन्यथा यस्ता प्रदर्शनहरूमा गृहमन्त्रीले बल प्रयोग गर्ने बारे कुनै लिखित र मौखिक आदेश दिने प्रश्न नै उठ्दैन, न त त्यस्तो कुनै कानुनी व्यवस्था नै छ। गृहमन्त्रीलाई कुनै पनि कानुनले बल प्रयोग सम्बन्धमा निर्देशन दिने अधिकार दिएको छैन। त्यस्तो कुनै आदेश मैले दिएको पनि छैन। सरकारको राजनीतिक नेतृत्व गरिरहेको व्यक्तिलाई बल प्रयोग गर्ने नगर्ने वा कति गर्ने भन्ने विषयको न त कानुनी जिम्मेवारी छ, न त यसबारे ज्ञान हुन्छ, न त व्यवहाररत त्यस्तो आदेश दिने कुरा हुन्छ, न त त्यस्तो कुनै आदेश नै दिइएको थियो। गृहमन्त्रीले उपलब्ध सूचनाका आधारमा समग्र दिशानिर्देशन गर्ने हो, जुन मैले 22 गतेको केन्द्रीय सुरक्षा समितिको बैठकमा गरेको थिएँ। प्रधानमन्त्री वा मन्त्रीले कसैलाई कति बल प्रयोग गर, यसरी गर भन्ने कुरा पनि होइन। प्रदर्शनका बेला शान्ति सुरक्षा कायम गर्ने क्रममा कहाँनिर के अवस्था र आवश्यकता पर्छ, प्रदर्शनलाई कसरी नियन्त्रण गर्ने, कति बल प्रयोग गर्ने, कसरी गर्ने, कुन अवस्थामा बल प्रयोग गर्ने भन्ने विषय तत्कालीन अवस्थामा खटिएको सुरक्षा निकायले तत्कालीन परिस्थिति तथा वस्तुगत आधारमा विश्लेषण गरी निर्धारण गर्ने हो। यस सम्बन्धी प्रष्ट कानुनी व्यवस्था र आधार पनि छन्। त्यस अवस्थाको निक्र्यौल गरी निर्णय लिने जिम्मेवारी स्थानीय प्रशासन सम्बन्धी ऐन तथा अन्य कानुनले नै प्रष्ट रूपमा सुरक्षा निकाय र स्थानीय स्तरमा तोकिएका पदाधिकारीलाई दिएको छ। गृह मन्त्रालयको राजनीतिक नेतृत्वमा रहेको नाताले त्यस दुखद घटनामा म अत्यन्त मर्माहत भएँ। ठूलो पीडा बोध भएकाले देशको गृहमन्त्रीको पदमा रहेको व्यक्तिले पदीय नैतिक जिम्मेवारी बोक्नु पर्दछ भन्ने दृढ संकल्पका साथ नैतिकताका आधारमा तत्काल घटनाको नैतिक जिम्मेवारी लिई राजीनामा गरेको हुँ। म अहिले पनि भन्छु, भाद्र 23 को घटना हुँदा म देशको गृहमन्त्री थिएँ। मैले गृहमन्त्रीका हैसियतले काम गर्दा सदैव नेपालको संविधान, प्रचलित अन्य कानुन, गृह मन्त्रालयको जिम्मेवारीसँग सम्बन्धित सरकारका नीतिभित्र रहेर असल मनसायका साथ काम गरेको छु र यी सबै विषयका साथ मेरो व्यक्तिगत र पदीय नैतिक जिम्मेवारीलाई कहिल्यै बिर्सिएको छैन। मेरो राजीनामापछि भदौ 24 गतेका दिन जे जस्ता हिंसात्मक एवं राष्ट्रिय अस्तित्व, स्वाभिमान र लोकतन्त्र विरुद्धका घटना भए, ती कुनै देशभक्त नेपालीले कल्पना गर्न सक्ने कुरा थिएनन्। राष्ट्रका प्रमुख निकायहरू सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति भवन सहित राज्यका तिनै प्रमुख अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जलाएर खरानी बनाउने दुस्साहस कुनै नेपाली मनले गर्न सक्छ भन्ने म कल्पना पनि गर्न सक्दिनँ। लोकतन्त्रमा शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्तका प्रतिनिधि संस्थामाथिको आक्रमण जेन्जी पुस्ताको सोच र योजनाभन्दा बिल्कुल बाहिरको विषय हो भन्ने म ठान्दछु। यो नियोजित षड्यन्त्र नै थियो। यो राष्ट्र र लोकतन्त्रमाथिको नियोजित आक्रमण हो भन्ने मेरो ठम्याइ छ।
त्यति मात्र होइन, देशका सरकारी कार्यालय, प्रहरी कार्यालय, विभिन्न राजनीतिक दलका कार्यालय, व्यावसायिक एवं व्यापारिक प्रतिष्ठान तथा कार्यालयहरू र छानी छानी व्यक्तिका निजी सम्पत्तिमा आगो लगाएर खरानी बनाइयो। नेपालको इतिहासमा एकै दिन यति ठूलो क्षति कहिल्यै भएको थिएन। भदौ 23 र 24 गते भएको मानवीय एवं भौतिक राष्ट्रिय क्षतिप्रति म दुःख व्यक्त गर्दछु। देशभर एकसाथ भएको यो विनाश तत्कालीन घटनाबाट उत्पन्न रिस र आवेगको उपज मात्र थियो भन्ने आधार म देख्दिनँ। भविष्यमा यसका सत्य तथ्य खुल्दै जालान्। पूर्व तयारीका साथ सुनियोजित रूपले गरिएको आक्रमण, तोडफोड र आगजनीका घटना क्षणिक आक्रोश र आवेगमा हुनै सक्दैनन्। राज्यका अमूल्य तथा महत्त्वपूर्ण अभिलेखहरू समाप्त गरेर र राष्ट्रिय संरचनाहरूलाई भग्नावेश बनाएर भविष्यमा पनि कुनै शासन व्यवस्था अघि बढ्न सक्ने कुरा होइन। त्यसकारण ती आक्रमण सुनियोजित र योजनाबद्ध थिएनन्, होइनन् भनेर मेरो मनले स्वीकार गर्न सकिरहेको छैन। भदौ 23मा जेन्जी पुस्ताले राखेका माग ठिक थिए भनी मैले माथि उल्लेख गरिसकेको छु र सार्वजनिक रूपमै पनि भनेको छु। तर त्यो पुस्ताको असल मनोभावमा घुसपैठ भएर जसरी जे जस्ता दुखद घटना भएर राज्यका ऐतिहासिक तथा अमूल्य संरचनामाथि जसरी आक्रमण भए त्यो तत्कालीन आवेगको उपज थियो भन्नु ती पवित्र मनोभाव भएका युवाहरूप्रति नै अन्याय हुन्छ। तसर्थ भदौ 24 गतेका घटनालाई युवाको मागभन्दा पृथक ढङ्गले हेर्नुपर्छ र आपराधिक कार्यमा संलग्न जोसुकैलाई कारवाही गर्नुपर्दछ भन्ने म ठान्छु। आयोगले प्रदर्शनमा कसले कसरी घुसपैठ गर्यो भन्ने विषयलाई पनि अत्यन्त सूक्ष्म ढङ्गले अनुसन्धान गर्न आवश्यक छ। आयोगले वर्तमान र भविष्य दुवैका लागि यस विषयमा गम्भीरतापूर्वक हेर्नेछ भन्ने मेरो विश्वास छ। मुलुक र लोकतन्त्रका लागि जीवन प्रयत्न राजनीतिमा होमिएका पार्टी नेता र कार्यकर्तालाई लालचित गर्ने, उनीहरूमाथि भौतिक आक्रमण गर्ने र सम्पत्ति नष्ट गर्ने जुन काम भयो यो क्षमायोग्य घटना होइन। यस विषयमा पनि यो आयोगले उचित छानबिन गरी सत्य तथ्य पत्ता लगाउने नै छ। मन्त्रीले मूलत आफ्नो मन्त्रालयसँग सम्बन्धित नीतिगत र कानुन निर्माणको नेतृत्व गर्ने तथा निर्देशन दिने हो। गृहमन्त्रीको हैसियतमा पदभार ग्रहण गरे लगत्तै मैले गृह प्रशासनसँग सम्बन्धित विषयमा नीतिगत र कानुनी सुधारलाई उच्च प्राथमिकतामा राखेँ। शान्ति सुरक्षाका चुनौतीको सामना गर्न सुरक्षा निकायलाई व्यावसायिक बनाउनु पर्छ भनेर आवश्यक काम अघि बढाएको थिएँ। सुरक्षा निकायको व्यावसायिक क्षमता र दक्षता अभिवृद्धि गरी चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धमा नयाँ कानुन बनाउने प्रक्रिया अघि बढाइएको थियो। 7 दशक अघि विक्रम सम्वत 2012 सालमा बनेको नेपाल प्रहरी ऐन कार्यान्वयनमा छ। नियमावलीको आधारमा अस्थिर ढङ्गबाट चलिरहेको नेपाल प्रहरीको सङ्गठनलाई स्थिर, व्यावसायिक, प्रभावकारी, सुदृढ र समयानुकूल बनाउन नयाँ प्रहरी विधेयक संसदमा दर्ता भई राज्य व्यवस्था समितिको छलफलमा थियो। भदौ 23 गते बिहान पनि मलाई संसदीय समितिले त्यो विधेयकमाथिको छलफलमा बोलाएको थियो। प्रदर्शन हुनु अघि म संसदीय समितिमै थिएँ। सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी नयाँ विधेयक पनि सदनमा दर्ता भई राज्य व्यवस्था समितिको छलफलमा थियो। प्रहरीका दुवै संगठन सम्बन्धी नयाँ ऐन चाँडै बन्ने अवस्था थियो। त्यसैगरी गृह मन्त्रालयले गैर सरकारी सङ्घ संस्था, एनजीओ, आइएनजीओ मार्फत विदेशबाट आउने सहयोग रकम कुन देश र संस्थाबाट के प्रयोजनका लागि कति प्राप्त भयो, उक्त रकम कहाँ कति कसरी खर्च भएको छ र त्यसबाट देश र जनतालाई के कस्तो लाभ भएको छ भन्ने विषयलाई व्यवस्थित गर्न कानुन बनाउने प्रक्रिया अन्तिम चरणमा पुर्याएको थियो। यसबीच नागरिकता सम्बन्धी विधेयक पारित भएर आमाको नाममा नागरिकता प्राप्त गर्ने व्यवस्था भइसकेको छ। यसैगरी गृह प्रशासनसँग सम्बन्धित कारागार व्यवस्थापन, कसुरजन्य सम्पत्ति व्यवस्थापन, अध्यागमन, राष्ट्रिय परिचय पत्र, जग्गा अधिकरण, स्थानीय प्रशासन सञ्चालन लगायतका क्षेत्रमा पनि नीतिगत तथा कानुनी सुधारका काम प्रारम्भ गरिएका थिए। नागरिकलाई सहज रूपले सेवा प्रदान गर्न देशका दुर्गम स्थानहरूमा इलाका प्रशासन कार्यालय विस्तार गर्ने निर्णय गरिए। यी नीतिगत सुधारको मुख्य उद्देश्य विधिको शासन स्थापना, सुशासन र देशमा शान्ति सुव्यवस्था कायम गर्ने नै थियो। उल्लेखित नीतिगत एवं कानुनी सुधारको प्रारम्भका कारण मैले गृह मन्त्रालयको जिम्मेवारी लिएको एक वर्षको अवधिमा नेपाल सरकारको निर्धारित माइलस्टोनको आधारमा गरिने कार्य प्रगति मूल्याङ्कनमा गृह मन्त्रालय सर्वाधिक अङ्कसहित 1 नम्बरमा रहेको थियो भने यो उपलब्धि गत केही वर्षकै उच्च रहेको थियो। यसरी गृह मन्त्रालयले नीतिगत र कानुनी सुधारको प्रयत्न गरिरहेका बेला भएको दुखद घटनाले म मात्र होइन, सिङ्गो मुलुक र नेपालीलाई मर्माहत बनायो। व्यक्तिगत रूपले यो घटनामा मेरो आफ्नो पनि ठूलो क्षति भएको छ। महेन्द्रनगर र काठमाडौँका घरहरू आगो लगाएर नष्ट गरिए। खास गरी ती घर मैले आफै बनाएको पनि होइन। महेन्द्रनगरका दुवै घर पिताजीले बनाउनु भएको हो भने काठमाडौँको घर पनि पैतृक सम्पत्ति समेतको आर्जनबाट बनाइएको हो। पिता पुर्खाको सम्पत्ति खरानी बनाइदिँदाको पीडा खुकुरीको मार अचानोलाई मात्र थाहा हुन्छ भने जस्तै भएको छ। भाद्र 24 गतेको घटनामा प्रदर्शनकारीको आक्रमणबाट जोगाउन मेरो वृद्ध र अक्सिजन लिइरहनु पर्ने चिकित्सा बिरामी आमालाई लामो समय अक्सिजन बिना नै राखी अस्पताल पुर्याउनु परेको कारणले केही पछि दिवंगत हुनुभयो। 10 वर्षे सशस्त्र द्वन्द्वपछि तत्कालीन सरकार, सात दल र माओवादी बीच भएको शान्ति वार्ता, अन्तरिम संविधान र वर्तमान संविधान निर्माणका क्रममा भएका औपचारिक अनौपचारिक वार्ता, संवाद, छलफल वा सहमतिमा म स्वयं संलग्न भई गरेका टिपोट र सङ्कलन गरिएका महत्त्वपूर्ण दस्तावेज सहित झण्डै 4-5 हजार पुस्तक तथा ऐतिहासिक दस्तावेज जलेर नष्ट भए। तैपनि सिङ्गो देश नै खरानी बनाइएका बेला मेरो व्यक्तिगत पीडालाई गौण ठानेको छु। लोकतन्त्रमा मुलुक संविधान र अन्य प्रचलित कानून अनुसार विधिको शासनको मान्यता अनुरूप चल्नु पर्दछ भन्ने विषयमा मेरो अटल विश्वास छ। मैले बडो दुःखका साथ भन्नु परेको छ। आयोगको सिफारिसमा नेपाल सरकारले 3 महिना पूर्व म समेतलाई काठमाडौँ उपत्यका भित्र स्थानहद गरेको र राहदानी रोक्का गरेको मैले सञ्चार माध्यम मार्फत जानकारी पाएँ। मलाई देशको संविधान वा अन्य प्रचलित कानूनको कुन व्यवस्था अनुसार के प्रयोजनका लागि, के औचित्यले, कति अवधिका लागि, किन स्थानहद र राहदानी रोक्का गरेको हो, कुनै लिखित वा मौखिक जानकारीसम्म दिइएको छैन। न त मलाई यसबारे सोध्ने वा जवाफ दिने मौका नै दिइएको छ। यो विषय निर्णय गर्नु पूर्व र पछि पनि मैले विधिवत रूपमा जानकारी पाउनुपर्ने कुरा विधिको शासन र स्वच्छ सुनवाईको सिद्धान्त भित्र नै पर्ने हो भन्ने मलाई विश्वास थियो, तर त्यो भएन। बिना कारण, बिना जानकारी यस प्रकारका निर्णय वा कार्य गरिनु संविधान एवं कानुनी व्यवस्था विपरीत समेत हुन्छ। तसर्थ यसतर्फ आयोग र सरकार सहित सबै निकायलाई विशेष ध्यानाकर्षण गराउन चाहन्छु। 17-18 वर्षको उमेरदेखि म पनि कुनै न कुनै रूपले लोकतान्त्रिक राजनीतिमा सक्रिय रहँदै आएँ। कुशासन र भ्रष्टाचार विरुद्ध आवाज उठाएँ। मैले सार्वजनिक पदमा रहँदा होस् वा नरहँदा सधैँ नेपालको संविधान र अन्य कानूनको अधीनमा रही राष्ट्रियता, लोकतन्त्र, मानव अधिकार, अभिव्यक्ति लगायत मौलिक हक र नागरिकका सबै खाले स्वतन्त्रता र सुशासनका पक्षमा उभिएको छु। जस्तोसुकै कठिन अवस्थामा पनि म यी मूल्य र मान्यताप्रति अडिग रहने प्रतिबद्धता व्यक्त गर्दछु। अन्त्यमा देशमा भएको यो अकल्पनीय घटनाबारे स्वच्छ, निष्पक्ष र पूर्वाग्रह रहित ढङ्गबाट जाँचबुझ छानबिन गरी घटनाको सत्य तथ्य पत्ता लगाई वास्तविकता उजागर गर्नुका साथै भोलिको सन्ततिका लागि यो आयोगले उचित मार्ग निर्देशन गर्न सकोस् भन्ने कामना गर्दछु। जय नेपाल। रमेश लेखक, पूर्व गृहमन्त्री।